फाइनली गाइज होइन, हामी आज चाहिँ धनगढी अत्तरियादेखि धनगढीसम्मको यो नाइट राइड गर्दैछौँ। हामीसँग आज चाहिँ पुष्कर दाइ हुनुहुन्छ मजाले होइन, राइडिङको मजा लिँदैछौँ हामी। टक्कसँग यो आनन्दले यो लाइटिङको सडकमा होइन, धनगढीको लाइटिङ राम्रो छ कि अत्तरियाको लाइटिङ राम्रो छ? लाइटिङ राम्रो छ तपाईँ भन्न सक्नुहुन्छ होइन। आज मजाले यो लाइटिङमा राइडिङ गरिरहेका छौँ हामी, नाइट राइड होइन राइड।
हो, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, हुनुपर्छ, गर्नुपर्छ भन्ने सिद्धान्त हो। यो धनगढी र अत्तरियामा भएको विकास एकदम राम्रो छ, किनकि हामीले यो लाइटिङको सडकमा बाइक कुदाउन पाएका छौँ, राति पनि दिउँसोकै अनुभव गर्न पाएका छौँ। यसका लागि सबैलाई धन्यवाद भन्न चाहन्छु म। हामी सकारात्मक समाजको निर्माण गरौँ, सकारात्मकता फैलाउँ भन्ने उद्देश्यको साथमा बढिरहेका छौँ। त्यही भएर सकारात्मक कुरामा सबैलाई सपोर्ट गरौँ, सबैले सपोर्ट गरौँ भन्ने हाम्रो लक्ष्य हो। महावीर पुन दाइले भनेको याद आइरहेको छ मलाई, केही चाहिँदैन, यति भए पुग्छ। अब हामी यता पुग्दैछौँ, हामी अगाडि बढिरहेका छौँ। यो रोडमा बाइक कुदाउनुको मजा नै बेग्लै छ होइन।
के छ?
हजुर, राइडिङ मात्रै हो, पुरै रेकर्ड हुन्छ। यसले हाम्रो पछाडि पनि खिचिरहेको छ, अगाडि पनि खिचिरहेको छ, माथि पनि खिचिरहेको छ, तल पनि खिचिरहेको छ।
तलको चाहिँ अलिक कम, तलको अलिक कम छ, बाटो अलिक
हजुर, किन? लगभग अब त जाडो पनि सकिसकेको अनुभव भइरहेको छ, किनकि त्यति धेरै छैन। अब लगभग घाम पर्न थालिसक्यो। हुन त हिजो राति पानी पर्या हो, तैपनि छैन त्यति धेरै। यहाँ चाहिँ अँध्यारो छ है गाइस, पुरै झ्याप्प आएर बिचमा अँध्यारो बनाइदिएको क्या, किन होला यस्तो भन्ने हो। यहाँको लाइट बिग्रिया रहेछ केही न केही भएर। यो हाम्रो गेटा मेडिकल कलेज हो, जो चाहिँ दुःखको कुरा भन्नुपर्छ होइन, जति सकारात्मक बन्नु भने पनि नबन्ने के, अमेरिकाको जस्तो संरचना बनाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। तर यहाँ केही हुँदैन। केही दिन अगाडिसम्म यहाँ ऊ हुन्थ्यो, टिकटक बनाइन्थ्यो, अहिले टिकटक पनि छैन।
अहिले त विश्वविद्यालय बनिसक्यो, भिसी स्टाफ नियुक्त भइसक्यो, स्टाफ बन्छ अब।
अहिले चाहिँ नियुक्त भइसकेका छन् भन्छन्, तर हेरौँ अब के हुन्छ। यो हाम्रो गेटा मेडिकल कलेज हो, राम्रो छ एकदम, भित्र पनि लाइटिङ राम्रो बनाएको छ, यसका लागि पनि धन्यवाद। ओहो, तर समस्या हाम्रो धनगढी महेन्द्रनगरको यही हो, गाई बाटो बाटोमा भेटिन्छन् होइन, जो घरमा गोठमा हुनुपर्ने गाई बाटोमा भेटिन्छन् गाई। यसको चाहिँ सबैले ध्यान आकर्षण हुनुपर्छ के। झन् रातको समयमा त देखिँदै देखिँदैन, कति बेला स्पिडमा छ भने त सिधै जान्छ होइन दाइ?
हो, धेरै क्षेत्रहरू भइसकेको छ, धेरै क्षेत्रहरू भइसकेका छन् गाई सङ्कट।
हजुर, अब हामी हमाल सहरको लाइटिङमा प्रवेश गर्दैछौँ एकैछिनमा। अहिलेसम्म हामी भट्टजीको सिटीमा थियौँ, अब हामी हमाल सिटी प्रवेश गर्नेवाला छौँ एकैछिनमा। अहिलेसम्म चाहिँ वीरेन्द्र सिटीमा नै छौँ, बाइक कुदाइरहेका छौँ हामी। तर रमाइलो छ त्यहाँ लाइटिङ छ, त्यहाँ चाहिँ राम्रो छ। आहा, चढ्ने धोको रहेको छ।
खतरा हान्यो खतरा हान्यो त यसले।
हजुर, तर धनगढी सिटीलाई चाहिँ बनाएकै हो, जसले बनाए पनि हामीले सम्मान गर्नुपर्छ। फोटो भिडियो खिच्ने लोक होइन। हामी हट भएर, हामी हट भएर हामी अहिले रेडियो खप्तड एफएम नजिक पुगेका छौँ। यो रेडियो खप्तड एफएम हो पुरानो, तपाईँ देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ पुरै खण्डहर बनेको छ, खप्तरको खण्डहर बनेछ। कमाले लो कमाल। हामी अब केही बेरमा भाटभटेनी सुपर मार्केट पुग्नेवाला छौँ। सुपर मार्केटमा पुगेपछि अझ रमाइलो छ त्यहाँ त, झन् फोटो भिडियो खिच्नेको भिडै लागेको हुन्छ। त्यहाँ त सामान किन्ने भन्दा बढी फोटो भिडियो खिच्ने हुन्छन्, होइन दाइ? रन्का रन्का भने यही हो। सुन्दर सिटीको सुन्दर भ्रमण भइरहेको।
कहाँ हो?
यसै गर्छन् के, हुने बेला यसै हुन्छ, अनि कहाँबाट हुने हो? कति रोकिदिनान्, कति। अब हामी भाटभटेनी पुग्दैछौँ फाइनल्ली, होइन? यो धनगढीको भाटभटेनी सुपर मार्केट हो।
चाहिँ लिनुपर्छ है जिन्दगीमा। सपना सपना त्यो होइन,